तानलाई छ्याजलो। आइसिजिबीबाट सञ्चालन गरिएको यो हाम्रो गुरुङ ल्याङ्ग्वेज क्लासमा यहाँहरू सम्पूर्णलाई स्वागत छ्यातेबा गर्दछु। गत हप्तामा हामीले पहिलो क्लासमा कसरी हामी ग्रिटिङ गर्छौँ, हाम्रो गुरुङ भाषामा धन्यवाद हामीले कसरी भन्छौँ, त्यसपछि शुभ यात्रा कसरी भन्छौँ हैन, अनि शुभ दिन भन्दाखेरि अनि शुभ रात्रि भन्दा हामी कसरी भन्छौँ भन्ने विषयलाई लिएर हामीले पढिसकेका छौँ। आजको यो दोस्रो सेसनमा यहाँहरूले गत हप्तामा जस्तै गरेर धेरै सिक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। अहिले हामीले मित्रतापूर्ण अभिवादन प्रश्न भनेर यहाँ चाहिँ साथीभाइ भेट्ने बेलामा हामी कसरी बोल्छौँ त भन्ने बारेमा पढ्दैछौँ है। यो पनि हाम्रो 15वटा 14वटा वाक्य रहेका छन्, सेन्टेन्स छन्। यिनलाई हामीले कसरी पढ्छौँ त भन्ने बारेमा हजुरले म सँगसँगै उच्चारण गर्नुहोला है। सबैभन्दा पहिला नेपालीमा भन्छु, त्यसपछि गुरुङमा भन्दा हजुरलाई सजिलो होला। नेपालीमा कस्तो छ प्रश्न सोधेको है। कस्तो छ, कस्तो भनेको खैब, छ भनेको म। कस्तो छ खैब म, खैब म। अब हामी नम्बर 2 मा जाँदैछौँ। नेपालीमा हेर्न सकिन्छ सब ठिक छ है। माथि प्रश्न गरिएको थियो कस्तो छ भनेर प्रश्न थियो। हामीले गुरुङ भाषामा खैब म भनेर प्रश्न गर्यौँ। अहिले त्यसको आन्सर दिँदैछौँ सब ठिक छ भनेर, अनि आन्सर दिने, त्यसपछि फेरि सब ठिक छ भनेर प्रश्न पनि गर्न सकिन्छ है। यहाँ हामीले प्रश्नवाचक चिन्ह भएको हुनाले यसलाई सब ठिक छ भनेर प्रश्न सोध्यौँ भने सब भनेको सबै, सब भनेको सबै हो, सबै भनेको तान भन्छ गुरुङ भाषामा तान, सब भनेको तान, ठिक भनेको सब, ठिक भनेको सब, छ भनेको म। सब ठिक छ भनेको तान सब म। यसैलाई फेरि हामीले सब भनेको तान, ठिक भनेको फैचे अनि छ भनेको म। हजुरलाई कुन सजिलो लाग्छ? यो सब र फैचे भन्ने दुईटा शब्द हाम्रो के भयो त? पर्यायवाची शब्दहरू भए। यसरी हजुरले बुझ्नुहोला है। त्यसका अल्टरनेटमा हामीले सब पनि भन्न सकिँदो रहेछ र फैचे पनि भन्न सकिँदो रहेछ भनेर यसरी बुझ्न सिनोनिम्स भयो। सब र फैचे सिनोनिम्स भयो, यसरी बुझ्न सकिन्छ। सब ठिक छ, तान सब म। अनि यतातिर फेरि तान फैचे म हैन, तान फैचे म, फेरि प्रश्न गर्नुपर्दा तान फैचे म भनेर यसरी सोध्नु भन्नु पर्यो। अब अर्को 3 नम्बरमा जाउँ। आजको दिन कस्तो रह्यो? अरूलाई प्रश्न गर्दैछौँ हामीले। आजको दिन कस्तो रह्यो? अब हेरौँ है त्यसको शब्द अर्थ। आजको तिया, आजको तिया, दिन धी भन्छ, तर हामी छोटोमा तिया खैबा भनेर यसरी पनि लान्छौँ। दिनलाई खास गरेर हामी धी, तिनीबा तिया धी भनेर भन्छौँ, तर तिया भएपछि मैले खासै त्यो आजको दिन पनि त्यसैमा आएको भएर अर्को शब्द राखिनँ हैन गुरुङमा। अनि कस्तो भनेको खैबा, माथि 1 नम्बरमा पनि कस्तो भनेको खैबा छ, कस्तो भनेको खैबा गुरुङ भाषामा, रह्यो भनेको तै। आजको दिन कस्तो रह्यो, तिया खैबा तै। त्यसपछि अर्को नम्बर 4 मा धेरै दिनपछि भेटियो अथवा भेट भयो है। धेरै दिनपछि भेटियो। इङ्ग्लिसतिर मैले त्यति धेरै जोड दिएको छैन, किनभने हजुर देश विदेशबाट हुनुहुन्छ, लङ टाइम नो सी भनेर लेखेको छ। यो चाहिँ हजुरहरू जानकार नै हुनुहुन्छ र धेरै जसो हजुरहरू बुद्धिजीवी हुनुहुन्छ, बुद्धिजीवी वर्गबाट हुनुहुन्छ भनेर मैले इङ्ग्लिसलाई त्यति धेरै जोड दिएको छैन र नेपालीमा धेरै दिनपछि भेटियो भनेर भन्नु पर्यो भने धेरै भनेको गुरुङ भाषामा ले भन्छ, धेरै ले, दिनपछि लिया, दिनपछि लिया, अनि भेटियो भनेको धोइ। धेरै दिनपछि भेटियो, ले लिया धोइ, ले लिया धोइ अथवा ले धी लिया धोइ भनेपछि दिनलाई हामी धी भन्छौँ। अनि त्यो खासै यो यसमा आवश्यक यो शब्द यो वाक्यमा आवश्यक नभएर मैले लेखेको छैन, लेख्दा पनि हजुरहरूले खासै त्यसमा फरक पर्दैन है। अनि यहाँ मैले फेरि यहाँ हाम्रो लमजुङतिरको साथीहरू पनि आउनु भएको छ, हजुरहरूलाई लाग्न सक्छ ए यो त हाम्रोतिर त यो हुन्छ, यहाँ त यस्तो पो भनेर पढाउनु भएको रहेछ भनेर भन्नुहोला। त्यो हजुरको ठाउँमा बोलेको शब्द पनि हाम्रै हो र यो मैले अहिले खास गरेर कास्की र पर्वत, मेरो गाउँ पर्वत भएको हुनाले मेरो पुरानो गाउँ पर्वत हो, त्यसैले मैले कास्कीमा बोलिने शब्दहरू र पर्वततिर बोलिने शब्दहरूलाई सङ्कलन गरेको छु। तसर्थ हजुरहरूको ठाउँतिर यसलाई अलि अर्कै भन्छ भनेर भन्नुभयो भने पनि त्यो हाम्रै शब्द हो है ल। हामी नम्बर 4 मा थियौँ, धेरै दिनपछि भेटियो, ले लिया धोइ भनेर हामीले यसरी भन्यौँ। गुरुङ भाषामा एकपटक भन्दा ले लिया धोइ, ले लिया धोइ यसरी भन्छौँ। नम्बर 5 मा तान फैचे मो, अब यो गुरुङ भाषामा भयो, यसलाई नेपालीमा के भन्छ भने सबै ठिकठाक, सबै ठिकठाक भनेर प्रश्न सोध्यो है। कुनै साथीलाई भेट्दाखेरि अल राइट अथवा अल गुड भनेर हामीले सोध्छौँ नि, त्यो सबै ठिकठाक भन्दा सबै भनेको तान, ठिक भनेको फैचे, अनि यतातिर फेरि म भन्नु पर्यो नि हैन। यसलाई वाक्य पुरा गर्दाखेरि म यता छ, तल वाक्यमा छ नभए पनि, नेपालीमा छ नभए पनि माथि हामीले गुरुङ भाषामा तान फैचे मो, तान भनेको सबै, फैचे भनेको ठिकठाक, मो भनेको छ है, सबै ठिकठाक छ भनेको तान फैचे मो अथवा तान सभा मो।
पनि म भन्नु
मैले फैचेको शब्द अघि त्यसलाई दुईटा भनेको थिएँ नि, त्यो सभा भन्ने पनि हुन्छ भनेर भनेको थिएँ होइन। हस्, धन्यवाद। अब हामी नम्बर 6 मा जाँदैछौँ। मिस थोरै हामी यतातिर हेरौँ ल। अब 6 नम्बरमा हेर्नुहुनेछ हजुरले, आज दिन कसरी सुरु भयो है, आज दिन कसरी सुरु भयो भनेर यो प्रश्नवाचक चिन्ह के अरे प्रश्नवाचक वाक्य बोल्दाखेरि हामीले गुरुङ भाषामा कसरी बोल्छौँ भन्दा आज भनेको तिनी, आज भनेको तिनी, दिन भनेको धी, मैले अघि नै माथि पनि भन्दै आएको थिएँ, दिनलाई धी भन्छ, कसरी भनेको खैले, सुरु भनेको तँ, भयो भनेको तै। हामीले धेरै ठाउँमा सुन्ने गर्छौँ। अब तोसरिङै क्लास सुरु लले भन्छ कि हाम्रो गुरुङ भाषामा, अब हाम्रो कक्षा सुरु गरौँ। तोसरिङै कक्षा तँ लले भन्यो भने अझै राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ हैन। हाम्रो शब्द छ नि त हामीसँग, सुरुलाई तँ लले भन्ने हुन्छ। त्यसैले हामीले पनि भन्दाखेरि प्र्याक्टिस गरौँ। आइहालेछ भने भन्ने भ्याट्ट बोल्ने बेलामा त आइहाल्नु पर्यो नि त, त्यो मुखमा त्यो आइहाल्यो भने खासै फरक पर्दैन। तर अब म यो काम सुरुवात गर्दैछु भन्दा हामीले तँ लले भन्छ कि है। अब आज दिन कसरी सुरु भयो, आज तिनी, दिन धी, कसरी खैले, सुरु तँ, त्यहाँ शिरबिन्दु पनि छ है, तल ओकार तो अनि शिरबिन्दु पनि छ, तँ भयो तै, तिनी धी खैले तँ तै, तिनी धी खैले तँ तै। अब हामी नम्बर 7 मा जाँदैछौँ। के समाचार है, के समाचार भनेर भन्नु पर्दाखेरि अनि गुरुङमा के भनेको तो भन्छ है। तो के भयो भन्नु पर्यो भने तो तै भन्छ नि। त्यस्तै गरेर के भनेको तो, समाचार भनेको ता। यो समाचार भनेको चाहिँ ता हो। हामीले फेरि गुरुङ भाषामा समाचार पनि भन्छ अनि फेता पनि भन्छ है। यसलाई समाचारलाई फेता पनि भन्छ, यो पनि जानिराख्नु होला। त्यसैले के समाचार भन्दाखेरि तो, तो ता, तो ता भनेर यसरी भन्छौँ। नम्बर 8 मा तिनी खनी कराकर म भनेर गुरुङ भाषामा लेखिएको छ। आज कता व्यस्त हुनुहुन्छ भनेर प्रश्न सोद्धाखेरि आज भनेको तिनी, कता भनेको खनी, व्यस्त भनेको कराकर। म त आज काम गरेर कराकर भए भन्नुहुन्छ नि कुनै कुनैले। व्यस्त भनेको कराकर हुनुहुन्छ भन्दा म। आज कता व्यस्त हुनुहुन्छ, तिनी खनी कराकर म, तिनी खनी कराकर म। अब नम्बर 9 मा आज कस्तो महसुस भइरहेको छ, आज कस्तो महसुस भइरहेको छ भनेर भन्दा गुरुङ भाषामा आज
यहाँ अनलाइन क्लासमा म भरे नाइटमा फोन गर्छु है।
आज तिया, आज तिया कस्तो खैब ngaदिसुम महसुस भइरहेको छ। हेर्नुहोस् त, यति लामो नेपाली शब्दलाई हामीले एउटै शब्दबाट समेटेछौँ हैन। कति सजिलो छ नि त गुरुङ भाषा, तर जान्यो भने सजिलो हुने हो। आज कस्तो महसुस भइराखेको छ, आज भनेको तिया, कस्तो भनेको खैब, मादिसुम, मादिसुम भनेको महसुस भइराखेको छ। हजुरलाई आज कस्तो महसुस भइराखेको छ आजको यो क्लास लिइरहँदा भनेर सोध्नु पर्यो भने तिया खैब मादिसुम, तिया खैब मादिसुम भनेर सोध्न पाउने भयो, सकिने भयो हैन। अब मिस थोरै माथि गरिदिनु होला। ए
हजुर, एउटा सोध्छु म।
प्लिज भन्नुहोस् न।
यो के भन्नुभयो? तियो,
तियो, हजुर।
तियो खैबा अनि
मादिसुम अथवा ngaदिसुम भन्ने हुन्छ बहिनी।
ngaदिसुम दे।
हजुर, भन्दा ngaदिसुम, ngaदिसुम। योभन्दा पहिला सुन्नु भएको थियो गोपी बहिनी?
नमस्कार।
म्याडम, यो
फर्स्ट टाइम म त।
म्याम, यो न प्रोनाउन्सिएसन गर्नुभयो कि म गर्नुभयो?
हजुर, हजुर।
म गर्नुभयो कि न दन्तेन गर्नुभयो?
त्यहाँ लेखिएको ङ है, ngaदिसुम भनेर लेखिएको छ।
हजुर।
बोलीचालीको भाषामा ngaदिसुम पनि भन्छ, मादिसुम पनि भन्छ।
मादिसुम।
हजुर।
मादिसुम।
अब यो मादिसुम भन्दाखेरि तिया खैबा मादिसुम भन्दा अब त्यो मादिसुम भन्दा अलि नेपाली शब्दसँग नजिक भएको हैन, नेपालीकरण भएको जस्तो भयो। त्यसरी चो कार्यक्रम ओसो भए सुरु लरम भन्छ नि त, हो त्यस्तो सुरु भन्ने त्यो नेपाली शब्द आएको जस्तो भयो। मैले अघि तो लरम भन्नुपर्छ भन्ने भयो नि, हो त्यस्तै यसलाई चाहिँ ngaदिसुम भनेको शुद्ध गुरुङ शब्द भयो, मादिसुम भन्ने चाहिँ त्यो नेपालीकरण अलिअलि मिसिएको भयो। ल, यो दुइटै ठिकै हुन्छ।
अन्त चलाइदिँदो रहेछ हौ।
ngaदिसुम भन्नुहोस् न हैन, नेपालीकरण भन्दा पनि गुरुङ नै बोलौँ, ngaदिसुम। हुन्छ, एकदमै यहाँहरूको जिज्ञासाको लागि धन्यवाद। खुसी लाग्यो मलाई एकदमै। यो हैन एउटा अन्तर्क्रियात्मक भयो भने यो सिकाइ चाहिँ एकदमै सजिलो हुन्छ। तिया खैबा ngaदिसुम, ल हजुरले उच्चारण गर्नुहोस् ल। अब हामी 10 नम्बरमा जाउँ है। बढिया छौँ त, बढिया छौँ त। बढिया भनेको त राम्रो हो नि हैन, राम्रो हो। राम्रो भनेको छ्याब है, हजुर राम्रो बोल्नुहुन्छ भन्दा छ्याबा पोम भन्नु पर्यो। त्यस्तै गरेर बढिया राम्रो भनेको चाहिँ छ्याबा, छ त भनेको म। त्यो दुईटा शब्दको एउटै हाम्रो गुरुङ भाषामा मोले त्यसलाई अर्थ दियो हैन। छ्याबा मो, बढिया छौँ त हैन, राम्रो छौँ त भन्दाखेरि छ्याबा मो, छ्याबा मो, छ्याबा भनेको राम्रो, कि छ्याबा मो भन्यो भने हजुर त राम्रो हुनुहुन्छ भनेर भन्ने भयो हैन। हजुर, हस्, धन्यवाद। अब हामी नम्बर 11 मा जाँदैछौँ। अब यहाँ छ फैचे म है, अनि नेपालीमा चाहिँ ठिक हुनुहुन्छ। अघि भनेको थिएँ नि मैले, एउटा हजुरहरूले सम्झिनु भएको छ कि छैन, ठिकलाई मैले त्यो दुईटा शब्द भन्छ भनेर भनेको थिएँ नि, एउटा फैचे, अर्को के थियो रे?
खैब खैचे ए के
सब।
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 खैब।
सब है।
सब हुन्छ।
यो कोसिसै सबैभन्दा ठुलो कुरा डाक्टर कुमार गुरुङज्यू। हजुर, सब म हो हैन?
सब म।
हो, सब। हजुर, अनि फैचे पनि भन्छ। ठिक हुनुहुन्छ, ठिक हुनुहुन्छ भन्दा ठिक भनेको फैचे, सब, हुनुहुन्छ भन्दा म हैन, हुनुहुन्छ भन्दा म, फैचे म भनेको ठिक हुनुहुन्छ, हजुर आराम हुनुहुन्छ, are you okay हैन। अब 12 नम्बरमा छौँ हामी। नयाँ के छ? साथीभाइ यसो भेट्दाखेरि नयाँ नौलो सुनाउनुहोस् भन्छ नि, नयाँ के छ? नयाँलाई हामीले गुरुङ भाषामा छार भन्छ है, छार। त्यसैले यो ल्होछार भन्ने शब्दहरू पनि आएका छन्। ती ल्होछार हामीले एडभान्स क्लासमा पढिराखेका छौँ। यसको अर्थहरू कसरी सार भयो, कसरी छार भयो भन्ने कुराहरू हामी त्यतातिर पढिरहेछौँ। हजुरहरूले पनि पछि पढ्ने त्यो अवसर पक्कै पनि पाउनुहुनेछ। अनि छार भनेको चाहिँ नयाँ, के भनेको तो, के भनेको तो, छ भनेको म हैन। छार तो म भनेको नयाँ के छ, छार तो म भनेको नयाँ के छ है। यसरी हामीले भन्यौँ। अब 13 नम्बरमा तपाईलाई भेटेर खुसी लाग्यो, तपाईलाई भेटेर खुसी लाग्यो। तपाईलाई हाम्रो यहाँ बुझ्न पर्ने गुरुङ भाषामा सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि आदरार्थी शब्दहरू, जस्तै हामीले तिमी बाहेक तपाईँ, हजुर यस्तो हैन। अब मौसुक भन्नेहरू हुन्छ नि त, यतातिर के के राजाहरूलाई होइसिन्छ आइसिन्छ भन्ने शब्दहरू हुन्छ नि, ती शब्दहरू हाम्रो गुरुङ भाषामा हुँदैन। हाम्रो केवल इङ्ग्लिसमा जस्तै हुन्छ। घी भनेपछि ठुलो व्यक्तिलाई पनि घी हुन्छ, सानो व्यक्तिलाई पनि घी हुन्छ। घी भनेको तपाईँ हो, तिमी हो। त्यो तिमी इङ्ग्लिसमा यु भनेपछि सबैलाई बुझाउँछ, त्यस्तै हामीले पनि घी भनेपछि सबैलाई बुझाउँछ है। हाम्रो एकदमै सजिलो छ। त्यसैले तपाईलाई भन्दा घी, लाईलाई लै भन्छौँ हामीले छोटो रूपमा है। तपाईँ भनेको घी, अनि लाईलाई लै, घिलै, भेटेर धोसी, धोसी, खुसी, सै लाग्यो भनेको तोए हैन। घिलै तोसी सै तोए, घिलै तोसी सै तोए। यहाँ भन्दा हजुरले फेरि हाम्रोतिर त घिलै तोसी सै तोए अथवा तोइ भनेर यी पो भन्छ भन्नु होला फेरि हैन। यी पनि हुन्छ, तर हाम्रो आदरणीय जीबी गुरुङ, आदरणीय दाई कल्याण मित्र हुनुहुन्छ अमेरिकामा, उहाँले के भन्नुभएको छ भने अन्तिममा हामीले विश्राम लिने शब्दमा यी उच्चारण त माथि जान्छ नि त, राइजिङ टोन हुन जान्छ नि, त्यसैले त्यसलाई फलिङ टोन गरेर किन विश्राम लिने बेलामा जस्तै हामीले क्युई भन्छौँ होइन, हाम्रो तमक्युई, क्युई भनेको चाहिँ गुरुङ भाषा हो। क्युई भन्नुभन्दा क्युए भन्दाखेरि राम्रो हो भनेर भन्नुहुन्छ कि। त्यही अनुसार म अलिकता उहाँको विद्यार्थी पनि भएको हुनाले मैले तोइ नभनिकन तोइ भनेर ए लेखेको हो। हजुरहरूले इ भन्नुहुन्छ भने पनि त्यो फेरि गल्ती चाहिँ हुँदैन है। तपाईंलाई भेटेर खुसी लाग्यो, घिलै तोसी सै तोइ, घिलै तोसी सै तोइ। हजुर, त्यो भयो। अब हामी नम्बर 14 मा हेरौँ।
दिदी हजुर, म एउटा सोध्छु नि।
प्लिज।
कि मतलब यो अब यसो हेर्दाखेरि कि भन्नु जस्तो छ, तर घि भनेर उच्चारण गर्नुपर्छ हो हामीले। घिलै तोसी तोसी
हो। तोसी सै
सैतोय सैतोय ए।
हजुर, सै तोइ। हजुर। कता कतै कि पनि भन्छ बहिनी, यसमा चाहिँ तपाईंलाई भन्दाखेरि कि पनि भन्छ है, नभन्ने होइन, तर हाम्रो गुरुङ शब्दहरू अलिक गरुङ्गो हुन्छ कि, जस्तै कि भनेको अलि हल्का भयो नि होइन, अनि त्यो हाम्रो स्ल्याङहरू, हाम्रो आफ्नोपन भनेको घिमा आउँछ कि। घि त अरूले उस गर्न सक्दैन नि त, सितिमिति बोल्न सक्दैन कि। त्यसले गर्दाखेरि त्यो हाम्रोपन हुन्छ के त्यो घि भनेको। प्रायः जसो कति कति ठाउँमा फेरि कि पनि भन्छ, कि खाना याला भनेर पनि भन्छ कि। कि भनेको तपाईँ कता जानुभएको थियो भन्दाखेरि कि खाना याला पनि भन्छ, अनि कि खाना याला पनि भन्छ, यसरी पनि भन्छ। तर हामीले घि भन्दा आफ्नोपन हुन्छ भन्ने जस्तो मलाई लाग्छ है। हुन्छ, म 14 नम्बरमा थिएँ, 14 नम्बरमा हेरिदिनु होला। धेरै दिनपछि रमाइलो भेट है, धेरै दिनपछि रमाइलो भेट, तल इङ्ग्लिसमा रहेको छ, त्यो यहाँले हेरिहाल्नुहुन्छ। धेरै भनेको ले है, ले भनेको धेरै, हेर्नुहोस् है, धेरै भनेको ले, दिनपछि भनेको धिलिया है, धि भनेको दिन, ली भनेको पछि। यहाँ मेरो पछि के छ त? भित्ता छ नि हैन, लिए भनेको यहाँ पछि। त्यस्तै गरेर रमाइलो भेट हैन, रमाइलो भनेकोलाई छुवा भन्छ, रमाइलो भनेकोलाई छुवा भन्छ हाम्रो गुरुङ भाषामा, अनि भेटघाटलाई तोबा भन्छ है। धेरै दिनपछि रमाइलो भेट, ले धिली छुवा तोबा, ले धिली छुवा तोबा, अथवा यसलाई अझै तै भन्यो भने भेट भयो भन्ने पनि हुन्छ है। धेरै दिनपछि रमाइलो भेटघाट भयो भने भन्न पर्यो भने ले धिली छुवा तोबा तै भनेर हामी यसरी भन्न सक्छौँ। अहिले चाहिँ भेट भन्दा मात्रै तोबा भयो। अब नम्बर 15 मा सबैले हेरिदिनु हुनेछ, नेपालीमा रहेको छ, सबै परिवार कस्तो छ? सबै परिवार कस्तो छ? सबैको नेपालीमा तान भन्ने हुन्छ। सबै तान, परिवार प्राडी है, परिवारलाई के भनियो? प्राडी। कस्तोलाई के भनियो? खैबा। अनि छलाई के भनियो? मो। अघि पदम लेम बाबुले भन्नुभएको जस्तो गरेर हामीले यहाँ फेरि कस्तोलाई खै मो भन्दाखेरि अलि यसको पुरा शब्द अर्थ बुझाउँदैन है, हजुरले महसुस गर्नुहोला। तान प्राडी खै मो भन्दा त अलि बुझाउँदैन होला नि त्यसको भाषा हैन। अघि हजुरले भन्नुभएको माथि उठाउनु भएको कुरा चाहिँ एकदम ठिक थियो। त्यो खैले पनि त्यो अघिको शब्दमा चाहिँ त्यो वाक्यमा मिलेको थियो, तर यहाँनिर फेरि त्यो खैब नभनेसम्म मिलेन हैन। यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। सबै परिवार कस्तो छ भन्दा तान प्राडी खैब मो, तान प्राडी खैब मो भनेको सबै परिवार कस्तो छ भनेको है। ल, अब म हजुरहरूको तान प्राडी खैब मो भनेको हजुरको परिवार कस्तो छ भनेर सोधेको है। अनि हजुरले तान सब मो भन्न सक्नु पर्यो है। अब मैले सोधेँ ल हजुरहरूलाई, तान प्राडी खैब मो?
तान सब मो।
हो, तान सबा मो। प्रशान्त मो, कस्तो राम्रो है। हो हो। छ भनेको मो भनेको, खैब मो भनेको छ हैन। कस्तो छ भन्न पर्यो भने खैब मो।
खैब मो।
हजुर, यसमा धेरै कुराहरू पढ्दै जानुपर्छ। जस्तै प्रश्नवाचक, अहिले हामीले प्रश्नवाचक शब्दहरू पढ्दाखेरि, वाक्यहरू पढ्दाखेरि मो भनेको छ भन्ने हुन्छ भने च भनेको चाहिँ तपाईको नाम के हो भने घिमी तो च भनेर भन्छ फेरि, हैन? च भनेको के हो भन्ने हुन्छ। अनि छ, हो, यस्तो यस्तो शब्दहरू हुन्छ। अनि उत्तर दिँदाखेरि फेरि मेरो नाम प्रशान्त हो भनेर भन्नुपर्दा ङै मी प्रशान्त आ भन्नु पर्यो, हैन? अब आन्सरमा आ हुन्छ अनि प्रश्नमा च हुन्छ फेरि। च हुन्छ है। होमवर्क चाहिँ गर्नु होला है, हजुरहरूले होमवर्क गरी पठाउनु होला। अब भने म यो सबै आजको यो कुराकानीको लागि एकदमै उत्साहित, यो सहभागिताको लागि हजुरहरू सबैजनालाई लेले ओर्से ग्यासजे।